नमस्कार। ज्योतिषको यो अद्भुत संसारमा ग्रहहरूको हरेक चालले हाम्रो जीवनमा ठूलो अर्थ राख्छ। यस्तै एउटा निकै महत्त्वपूर्ण ज्योतिषीय घटना हुँदैछ 15 सेप्टेम्बर 2025मा, जब बुध ग्रह आफ्नो सबैभन्दा शक्तिशाली राशि कन्यामा प्रवेश गर्दैछ। आउनुहोस्, यो गोचरले हाम्रो जीवनमा के कस्तो तरङ्ग ल्याउन सक्छ त्यसको गहिराईमा डुबुल्की मारौं।
त्यसो भए यो बुधको गोचर भनेको वास्तवमा के हो त? सोच्नुस् न, जब बुध ग्रह आफ्नै घर अर्थात् कन्या राशिमा हुन्छ, तब उसको शक्ति चरममा हुन्छ। यसको सीधा असर सबैको बोली, कामकाज र सोच्ने तरिकामा पर्छ। यो एक किसिमको कस्मिक पावर अप जस्तै हो, जसको प्रभाव हामी सबैले महसुस गर्नेछौँ।
आज हामी सुरुमा यो गोचर किन महत्त्वपूर्ण छ भनेर बुझ्नेछौँ। त्यसपछि कुन कुन राशिमा यसको सकारात्मक असर पर्छ, कुनमा मिश्रित र कुन राशिले चाहिँ अलि सावधानी अपनाउनु पर्छ भनेर हेर्नेछौँ। अनि अन्त्यमा केही ज्योतिषीय उपाय र निष्कर्षको बारेमा पनि कुरा गर्नेछौँ।
ल, अब हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ। आखिर बुध ग्रहको यो विशेष गोचर किन यति धेरै महत्त्वपूर्ण मानिन्छ त?
कुरा एकदमै सरल छ। जब कुनै ग्रह आफ्नै घरमा हुन्छ, त्यो सबैभन्दा शक्तिशाली अवस्थामा हुन्छ र कन्या राशि बुधको आफ्नै घर हो। त्यसैले यो समयमा हाम्रो विश्लेषण गर्ने क्षमता, ससाना कुरामा ध्यान दिने बानी अनि कुराकानीमा स्पष्टता जस्ता गुणहरू आफै बढ्छन्। यही कारणले यो समयलाई कुनै पनि विस्तृत काम वा स्पष्ट सोचका लागि एकदमै उत्तम मानिन्छ।
अब पालो आयो ती भाग्यशाली राशिहरूको, जसका लागि यो गोचरले शुभ समाचार र अवसरहरूको ढोका खोल्दैछ। यी 6 राशिहरूका लागि ब्रह्माण्डीय संकेतहरू एकदमै सकारात्मक देखिन्छन्।
सुरुवात गरौं मिथुन राशिबाट। मिथुन राशिका लागि यो समय चौतर्फी प्रगतिको संकेत हो। करियरमा नयाँ अवसरहरू मात्र होइन, विदेश यात्राको समेत योग बन्दैछ। आर्थिक रूपमा हेर्दा शेयर बजारले पनि साथ दिने देखिन्छ। सम्बन्ध र स्वास्थ्य दुवै बलियो रहने हुँदा जीवनमा सन्तुलन र खुसी छाउनेछ।
अब सिंह राशिको कुरा गरौँ। यो गोचरले सिंह राशिका व्यक्तिहरूमा विशेष गरी करियर र आर्थिक क्षेत्रमा नयाँ ऊर्जा भर्नेछ। व्यापारमा यदि सही रणनीति अपनाइयो भने ठूलो नाफा कमाउन सकिन्छ अनि आम्दानी र बचत दुवै बढ्ने बलियो सम्भावना छ। समग्रमा यो उच्च ऊर्जा र सकारात्मकताले भरिएको समय हुनेछ।
अब पालो कन्या राशिको, जसका लागि त यो गोचर घर वापसी जस्तै हो। बुध आफ्नै राशिमा हुँदा कन्या राशिका व्यक्तिहरूले हरेक क्षेत्रमा सफलताको स्वाद चाख्नेछन्। चाहे त्यो काममा तीव्र प्रगति होस्, व्यापारमा उच्च नाफा होस् वा बलियो आर्थिक अवस्था, यो समय उनीहरूका लागि चौतर्फी उन्नतिको रहने देखिन्छ।
वृश्चिक राशिका लागि पनि यो गोचरले निकै शुभ संकेतहरू ल्याएको छ। करियरमा विदेशसम्मका अवसरहरू जोड्न सक्छन् भने व्यापारमा बजारमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। आर्थिक पक्ष बलियो हुनुका साथै व्यक्तिगत सम्बन्धहरूमा पनि थप मिठास र गहिराई आउने देखिन्छ।
धनु राशिका व्यक्तिहरूका लागि यो समय मान प्रतिष्ठा कमाउने समय हो। कार्यस्थलमा उनीहरू एक नेताको रूपमा उदाउन सक्छन्, जसले गर्दा आर्थिक र व्यक्तिगत जीवन दुवैमा सन्तुष्टि मिल्नेछ। बढेको आत्मविश्वासले स्वास्थ्यमा पनि एकदमै सकारात्मक असर पार्नेछ।
र यो सकारात्मक समूहको अन्तिम राशि हो मकर। यस्तो देखिन्छ कि भाग्यले मकर राशिका व्यक्तिहरूलाई पूर्ण साथ दिनेछ। विदेश यात्रादेखि व्यापारमा नाफासम्म हरेक प्रयास सफल हुने योग छ। पारिवारिक जीवनमा पनि सुख शान्ति छाउनेछ र स्वास्थ्य पनि एकदमै राम्रो रहनेछ।
सबैको लागि समय सधैँ एकनासको हुँदैन, होइन त? अब ती राशिहरूको कुरा गरौँ जसका लागि यो गोचरले केही अवसर र केही चुनौतीहरू सँगसँगै लिएर आएको छ। उनीहरूले अलिकति सन्तुलन कायम राख्नुपर्ने देखिन्छ।
वृषभ राशिको कुरा गर्दा यहाँ दुईवटा पाटा देखिन्छन्। एकातिर शेयर बजार जस्ता क्षेत्रबाट अप्रत्याशित लाभ हुने सम्भावना छ भने अर्कोतिर कार्यस्थलमा दबाव र सम्बन्धमा तनाव आउन सक्छ। त्यसैले हरेक पाइला एकदमै सोचेर चाल्नुपर्ने समय हो यो।
तुला राशिका लागि यो समय सन्तुलन र समायोजनको समय हो भन्दा फरक पर्दैन। राम्रो जागिरको अवसर त छ, तर सम्बन्धहरूमा निकै ध्यान दिनुपर्नेछ। व्यापारमा पुरानो रणनीतिले काम नगर्न सक्छ र आर्थिक मामिलामा सानो लापरवाहीले पनि नोक्सान गराउन सक्ने हुनाले सतर्कता अनिवार्य छ।
कुम्भ राशिका लागि पनि यो समय मिश्रित नै छ। कतैबाट आर्थिक लाभ त होला, जस्तै शेयर बजारमा पैतृक सम्पत्ति, तर अर्कोतिर करियरमा भने सोचे जस्तो सन्तुष्टि पाउन गाह्रो हुने देखिन्छ।
सम्बन्धमा समझदारीको कमीले तनाव बढाउन सक्ने हुनाले स्पष्ट कुराकानीमा विशेष ध्यान दिनुपर्छ। अब हामी अन्तिम समूहमा आइपुगेका छौं। यी तीन राशिहरूले बुधको यो गोचरको समयमा अलि बढी होसियार र सतर्क रहनुपर्ने ज्योतिषीय सल्लाह छ।
मेष राशिका लागि यो समय अलि चुनौतीपूर्ण हुन सक्छ, खास गरी सम्बन्ध र आर्थिक मामिलामा। कार्यस्थलदेखि परिवारसम्म साना साना कुरामा मनमुटावको स्थिति आउन सक्छ। साथै खर्च बढेर बचत गर्न गाह्रो हुने भएकाले आर्थिक योजनामा विशेष ध्यान दिनु एकदमै जरुरी छ।
कर्कट राशिका लागि यो गोचरले पारिवारिक र व्यावसायिक जीवनमा केही दबाव ल्याउन सक्छ। पारिवारिक विवाददेखि आर्थिक अभावसम्मको सामना गर्नुपर्ने हुन सक्छ। आम्दानी र खर्चबीच सन्तुलन कायम राख्न कठिन हुने देखिन्छ। त्यसैले धैर्य र सावधानी अपनाउनु नै उत्तम उपाय हुनेछ।
र अन्तमा मीन राशि। मीन राशिका लागि पनि यो समय सतर्क रहनुपर्ने देखिन्छ। कहिलेकाहीँ अहंकारको टकरावले सम्बन्धहरूमा तनाव ल्याउन सक्छ भने बढेको खर्चले बजेट नै बिग्रन सक्छ। यस्तो बेला आफ्नो व्यवहारमा नम्रता अपनाउनु र जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनु निकै बुद्धिमानी हुनेछ।
ल, हामीले सबै 12 राशिहरूको सम्भावित भविष्यफल त हेर्यौं, तर अब के त यी प्रभावहरूलाई कसरी सन्तुलित गर्न सकिन्छ र यो गोचरबाट हामीले सिक्नुपर्ने मुख्य कुराहरू के के हुन्, अब त्यसतर्फ लागौं।
त प्रश्न उठ्छ, यदि प्रभावहरू चुनौतीपूर्ण छन् भने के तिनीहरूलाई सन्तुलित गर्ने कुनै तरिका छ? ज्योतिषशास्त्र भन्छ, बिल्कुल छ। यसका लागि केही उपायहरू छन्।
ज्योतिषशास्त्र अनुसार हरेक राशिका लागि विशेष उपायहरू हुन्छन्। जस्तै यहाँ केही उदाहरणहरू देख्न सक्नुहुन्छ, जहाँ निश्चित मन्त्रहरूको जप गर्न सुझाइएको छ। यी उपायहरूले नकारात्मक प्रभावलाई कम गर्न र सकारात्मक ऊर्जालाई बढाउन मद्दत गर्छ भन्ने विश्वास गरिन्छ।
त्यसो भए समग्रमा यो गोचरबाट हामीले सिक्नुपर्ने मुख्य पाठहरू के हुन् त? पहिलो, हरेक काममा डिटेलमा ध्यान दिनुहोस्। दोस्रो, सोचेर मात्र बोल्नुहोस्। तेस्रो, आर्थिक मामिलामा होसियार रहनुहोस्। चौथो, नयाँ कुरा सिक्नको लागि यो एकदमै राम्रो समय हो। र अन्तमा आफ्नो स्वास्थ्य र तनाव व्यवस्थापनलाई प्राथमिकता दिनुहोस्। यी नै हुन् यो गोचरका मुख्य सन्देशहरू।
र अन्त्यमा एउटा गहिरो प्रश्न यहाँहरूलाई छोडेर जान चाहन्छु। के ज्योतिष हाम्रो नियति हो वा यो एउटा रोड म्याप मात्र हो? यो ज्ञान एउटा नक्सा जस्तै हो, जसको प्रयोग गरेर आफ्नो यात्रालाई कसरी सहज र सफल बनाउने त्यो निर्णय अन्ततः हामी आफैमा निर्भर गर्दछ। यसबारेमा सोच्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।